किन मेरो बुढीले अरूको बुढीले जस्तो माया गर्दैन मलाई? रक्सी खाएको बेलामा, पार्टीमा गएको बेलामा अरू साथीको बुढीहरूले त कति माया गरेर सम्हालेर लिएर जान्छन्, मलाई त मेरो बुढीले सधैँ कचकच गर्छ, गाली गर्छ, घरमा आएर झगडा गर्छ। एउटा भाइको समस्या धेरैजनाको होला होइन, एउटा डक्टर भाइको, नेपालमा जुनियर डक्टर हुनुहुँदो रहेछ, उहाँको समस्या चाहिँ नि रक्सी पहिला खानुहुन्थेन अरे, तर अब चाहिँ नि काम गर्ने क्रममा जता गए पनि पार्टीमा साथीभाइ सबैले रक्सी खाने र सबैले चाहिँ ए कहिलेसम्म खाँदैनस्, बुढीसँग किन डराएको, के गरेको, सबैले खान्छ, यो गर्छ त्यो गर्छ भनेर उहाँले बिस्तारै बिस्तारै मन नपरी नपरिकन पनि रक्सी खान थाल्नु भएछ। रक्सी खाएर आउँदाखेरि चाहिँ नि बुढी पनि डक्टर चाहिँ घरमा झगडा हुने के, त्यही कुरामा चाहिँ ए अरूले जस्तो उहाँलाई उहाँको चाहिँ नि ए मेरो रक्सी खाएन भने साथी नै बन्दैन, सोसलाइज हुनु पर्यो। अब कुरा के हुन्छ भने मेडिकल फिल्डमा चाहिँ नि यो औषधि कम्पनीहरूले अथवा अरू कसैले पनि आफ्नो सामान बिकाउनलाई अब डक्टरहरूलाई घुस खुवाउने भन्छ नि इन्डिरेक्टली, त्यो अब रिसाउनु जेसुकै गर्नु, सेतो भाषामा भन्दाखेरि सफा भाषामा भन्दाखेरि घुसे जस्तो हो क्या, आफ्नो इन्फ्लुएन्स गर्नको लागि मेरो औषधि प्रेसक्राइब गर्दै मेरो यो गर्दै भनेर यो कन्फरेन्सहरू अर्गनाइज गरिदिन्छ, मान्छेलाई कहाँ कहाँ घुम्न पठाइदिन्छ, गाडी मोटरसाइकल घरको फ्रिज रक्सी होइन सामानहरूसम्म किनिदिने हुन्छ क्या यिनीहरूले, किनकि त्यो औषधि बिकाइदियोस् भनेर होइन। त्यो एकदमै ठुलो भ्रष्टाचार चाहिँ त्यहाँ पनि हुन्छ क्या, अब जेसुकै भन्नु है। अनि यो भाइलाई के हुँदो रहेछ भने अब डक्टरहरूलाई चाहिँ अब डक्टरले प्रेसक्राइब गर्छन् औषधि, अनि त्यो औषधि कम्पनीहरूले चाहिँ नि विभिन्न ठाउँमा रक्सी खुवाउने भन्ने एकदम सामान्य, रक्सी भनेको चाहिँ नि मद्यपान भनेको एकदम सामान्य रूपमा लिइन्छ के। अनि अब यो जाँदाखेरि सबैजनाले रक्सी खाएको देखेपछि त खाउ खाउ अरूले खाएपछि अब सामान्य रहेछ भने जस्तो पनि लाग्छ, आफ्नै काम सँगै काम गर्ने साथीहरूले पनि खाइरहेछन् पिइरहेछन्। अब उहाँको कुरा खोतल्दै जाँदाखेरि चाहिँ के तपाईँ सधैँ रक्सी खानुहुन्थ्यो त, किन अहिले छोड्नु भयो र बिहा गरेपछि भने, होइन म कहिले पनि खाँदैन थिएँ, मलाई मनै पर्दैन। अब तर के भयो भन्दाखेरि यो मेडिकल फिल्डमा चाहिँ नि रक्सी नखाने त कोही पनि हुँदो रहेनछ, अनि डक्टरहरूले पनि खान्छ नि त। अँ दिदी सिनियर सिनियर डक्टरहरूले पनि मस्त खाएर टिल्ल जता जे पाए त्यही बोल्ने, अब पहिला मेडिकल स्टुडेन्ट हुँदाखेरि कहिलेकाहीँ पार्टीमा गएको बेला देखिन्थ्यो र त्यस्तो त म हुन्न भन्ठान्थेँ, म पनि अब त्यस्तै हुन्छु कि भन्ने डर पनि लाग्छ कता कता, तर फेरि कोही पनि हुँदो रहेनछ, झन् कस्तो कोही पनि नमिल्ने, उनीहरूको झन् झन् रक्सी रक्सी खानेहरूको चाहिँ आफ्नो प्लान हुन्छ, मलाई त छुट्याएको जस्तो हुन्छ अथवा यो हुन्छ त्यो हुन्छ भन्ने कुरा भयो क्या हुन्छ, त्यही भएर खानालाई बाध्य भएँ भनेर भन्नुभयो होइन। अनि म चाहिँ नि बाध्य त कसैले गराएको हो त भनेको होइन, फेरि म छुट्टै खालको अलिकति भिन्न भयो भने आउट अफ सर्कल भइन्छ कि, कसैले मन पराउँदैनन् कि योसँग कुरो मिल्दैन भन्छन् कि, अलिकति छुट्टै आउटकास्ट जस्तो देखिँदो रहेछ सबैले गरिरहेको कुरा नगर्यो भने, त्यही भएर दिदी भनेर मलाई त बाध्यताले हो, नत्र त भए त कसैले नखाने भए त म नि खाँदैन थिएँ भन्नुभयो होइन। अनि त्यसपछि मैले सोधेँ अनि तपाईँको श्रीमतीले पनि पिउनुहुन्छ भनेको, होइन दिदी हामीले त बच्चा प्लान गरिरहेको छौँ, कहाँ उसले त पिउनु नै भएन नि, बच्चालाई गाह्रो हुन्छ, त्यही पनि ऊ डक्टर मान्छे म जस्तै हो, अब यसको हानि के के हुन्छ कसो हुन्छ सबै उसलाई थाहा छ, बच्चालाई कति फरक पार्छ, अन्डालाई कस्तो फरक पार्छ, त्यही भएर उसले त खाँदैन दिदी, उसले त नखाएकै राम्रो भने। अनि उसलाई थाहा छ रक्सीको हानि के के हुन्छ भने तपाईँको शरीरमा चाहिँ के गर्दैन भने, अब त्यो त दिदी लामो धेरै खाने होइन नि त, कहिले काहीँ खाने हो नि त भनेर उसले जस्टिफाई गरिरहेको थियो कि, गफ गर्दै जाँदाखेरि उसले जस्टिफाई गरिरहेको थियो कि यो कुराहरू होइन खानुपर्छ, खान हुन्छ, अरू सबैले ठुलो ठुलो डक्टरले खान्छ, ठुलो ठुलो सबैले खान्छ, मैले मात्र नखाएर किन के हुन्छ र यत्रो खाएको मान्छेले के भएको छ भनेर उसलाई त्यो रक्सी चाहिँ नि खानु भनेको सामान्य हो र मैले खान पाउनुपर्छ, मेरो अधिकारको कुरा हो, मेरो बुढी रिसाउन पाउँदैन भन्ने चाहिँ उसको कुरा थियो क्या होइन। अनि मैले सोच्दै गएँ कि अनि तिमी रक्सी खाएनौ भने के हुन्छ, अरूले मान्छेले मन पराउँदैन, मन पराएन भने के हुन्छ, मलाई प्रमोसन गर्दैन, मलाई कलमा गर्दैन, कसैले मेरो क्लिनिक चल्दैन, मेरो यो हुँदैन भनेर उसको त्यो मैले सोच्दै जाँदाखेरि तिम्रो आत्मविश्वास कस्तो छ भनेर सोधेँ कि तिमीलाई के रक्सी खाएर सबैजनाको साथी किन बन्नु पर्यो होइन, तिमीलाई गर्न मन नलाग्यो, तिम्रो कोर भ्याल्युभन्दा फरक ठाउँमा कुरामा गएर तिमीलाई के त्यो एक्सेप्टेन्स अथवा सेन्स अफ बिलोङ्गिङ किन चाहिएको छ त भनेर मलाई उसलाई खोतलेँ के, उसको त्यो सेल्फ स्टिम हुन्छ नि। अर्को कुरा कस्तो हुँदो रहेछ भने मैले अब मेडिकल फिल्डमा चाहिँ मैले के देखेको छु भन्दाखेरि मैले जोसँग इन्टरेक्सन गर्छु, मैले सबैलाई पनि भनेको, जनरलाइज गरेको पनि होइन, एउटा यस्तो स्याकमा जस्तो हुन्छ कि उनीहरूले हामी के किन ठुलो हो, किनकि हामीले मान्छेको जिउ ज्यान जिउ बचाउँछौँ, जुन कुरामा हामी ट्रेनिङ पाउँछौँ, हामीले त्यो हाम्रो कर्तव्य हो। लाइक अब पानी फुटेको बेलामा पाइप चाहिँ नि फिक्स गरेको प्लम्बरले जस्तै हामीले पनि कोही मान्छेलाई सन्चो भएन भने उपचार गर्नु हाम्रो पेसाको धर्म, हाम्रो पेसाको कर्तव्य हो नि त होइन। तर एउटा ए हामी त को को न के के न अरू पेसाको मान्छेलाई मान्छे नगर्ने एउटा अहमताको पराकाष्ठमै भइरहेका हुन्छन् कि, त्यो पनि फेरि फ्याकल्टी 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 हेरिकन होइन। मैले कसैलाई नराम्रो भन्न खोजेको होइन, त्यो मान्छेको व्यक्तित्व छ नि, 12-13 वर्षमा, 13-14 वर्षमा जुन यो किशोर अवस्थामा हाम्रो सानै उमेरमा चाहिँ डक्टर पढ्न जाने भने खास मस्तिष्क छिप्पिएपछि जाँदाखेरिको छुट्टै खालको हुन्थ्यो होला है। सानै उमेरमा पढ्न गएको चाहिँ अलि कल्लै मस्तिष्क हुन्छ, डिसिसनहरूदेखि लिएर सबै कुरामा चाहिँ अलि फरक खालको हुँदो रहेछ क्या। अनि अहिले चाहिँ झन् अहिले के पहिला पनिदेखि नै त्यो रक्सी अनि चुरोट गाँजा भनेको सामान्य रूपमा जस्तो लिइरहेको पनि देखिएको छ र अहिले झन् त्यो ट्रेन्ड चाहिँ बढ्दो छ क्या, अहिले फरक छ कि पहिलाभन्दा अझै पनि। त्यही कुरालाई लिएर अनि मैले उसलाई चाहिँ तिमी के तिमीलाई रक्सीले तिम्रो इज्जत बढायो, तिम्रो चाहिँ के तिम्रो तलब बढ्छ, रक्सीले तिम्रो स्वास्थ्यलाई राम्रो गर्छ, तिमी यति वरिड छौ तिम्रो श्रीमतीको अन्डालाई फरक पार्छ रक्सीले भनेर, तिम्रो वीर्यमा भएको शुक्रकीटलाई पनि त फरक पार्छ नि रक्सी खायो भने त, तिमीलाई थाहा छ नि त, त्यसले त डिएनएमै गएर चेन्जेसहरू लिएर आउँछ। त्यही भएर रक्सी त नखाएकै राम्रो। के तिमी त्यस्तो मान्छेहरूसँग एसोसिएट हुन चाहन्छौ त जहाँ तिमीलाई चाहिँ नराम्रो काम गर्न थियो, के तिनीहरू साथी हुन् त? ल तिमीले आफ्नो बच्चाहरूलाई यो गर यो गर यो गर भनेर तिमीले के उनीहरूको वेल विशर हो त? त्यो ड्रग खाने मान्छेले, रक्सी खाने मान्छेले सबैले खान्छ भन्ने ठान्छ क्या, अथवा यो गर्ने मान्छेले सबैले गर्छ अनि त्यो गर भन्दैमा तिमीले गर्नुपर्छ त? तिमी के किशोर सानो 5 वर्षको बच्चाले यो गर अनि भनेपछि मैले यो गरेँ अरूको लागि खुसी बनाउनको लागि गरेँ हो त तिमीले रक्सी खाने भनेको? तिमीले रक्सी खाने भनेको के हो त? तिमीलाई साँच्चै नै त्यत्रो एक्सेप्टेन्स किन चाहिएको छ त त्यो मान्छेहरूसँग? तिमी डिफ्रेन्ट भएर के फरक पर्छ त अरूभन्दा? तिमी नर्मल भए के फरक पर्छ त? सामान्य रूपमा मान्छेले खाँदैन पिउँदैन होइन, के फरक पर्छ त? तिमीले आफूलाई जबसम्म सेन्टरमा राख्दैनौ, जबसम्म मेरो यो साथी भयो भने, यो एटेन्डिङले मलाई फेभर गर्यो भने, योसँग मैले चिनेँ भने, अथवा यति सम्पत्ति कमायो भने, अनि बल्ल यो राम्री बुढी भयो भने म चाहिँ एकदमै राम्रो मान्छे छु भनेर जबसम्म लोकाइ अफ कन्ट्रोल बाहिर एक्सटर्नल्ली हुन्छ तबसम्म तिम्रो सेल्फ स्टिम, आफूले आफूलाई हेर्ने नजर नै पनि राम्रो छैन, आफूले आफूलाई मायै गर्दैनौ, आफूले आफूलाई चिनेकै छैनौ त तिमी बाहिरी संसारको बाहिरीको अरू कुराहरूलाई चाहिँ नै लिएर के तिमी त्यो ग्रुपमा नै हुनुपर्छ त भनेर मैले चाहिँ च्यालेन्ज गरेँ होइन। अब थाहा छैन उहाँले के गर्नुहुन्छ, तर उहाँले चाहिँ मैले चाहिँ उहाँलाई एकचोटि 2-4 सेसन कोही एउटा लोकल साइकाट्रिस्टको जानु अथवा थेरापिस्टको जानु, कुरा गर्नु, तपाईँहरूको दुईजना कपाल काउन्सिलिङमा जानु। यदि रक्सीले अहिले नै यति समस्या लिएर आएको छ, अब तपाईँको बिहेभियर के खाएर झगडा तपाईँ पहिलाको भन्दा अहिले फरक हुँदै जानुभयो, सधैँ दुवैजना ठुस्स ठुस्स परेर उता उता फर्केर सुत्नु परेको छ भने त राम्रो भएन। यदि कुनै पनि बानी बेहोराले अथवा कुनै पनि लतले, कुनै पनि कार्यले, कुनै पनि व्यवहारले तपाईँको काममा, तपाईँको सम्बन्धमा, तपाईँको व्यक्तिगत जीवनलाई फरक पारिरहेको छ भने त्यो चाहिँ नि ए विकारको रूपमा आयो, त्यो चाहिँ नि मेरो लागि ठिक होइन रहेछ भनेर थाहा पाउनु पर्ने हुन्छ भन्ने कुरा चाहिँ मैले भनेँ कि। भनेपछि यो त समस्याको रूपमा आइसक्यो, तपाईँको श्रीमतीसँग झगडा भइरहेको छ भनेपछि त रक्सीको त एउटा विकार आइसक्यो यसमा पनि होइन। एकदम जटिल आउनुभन्दा अगाडि नै अहिले नै होइन मलाई यिनीहरू चाहिँदैन, मलाई चाहिएको तपाईँको साथी भनेको तपाईँको श्रीमती हुन्छ, तपाईँको आफ्नो परिवार हुन्छ, साथीभाइ भनेको हो रमाइलो गर्ने, एकअर्कालाई सहयोग गर्ने भन्ने हुन्छ, दुःख सुखमा साथ दिने, सुखबाट दुःखतिर धकल्नेलाई साथी भन्दैन। त्यही भएर तिनीहरू मान्छेसँग मलाई एसोसिएटै गर्नु छैन। मलाई फार्मास्युटिकल कम्पनीको त इथिकल्ली पनि त तपाईँ छुट्टै खालको मान्छे हुनुहुन्छ, राम्रो नराम्रो तपाईँलाई अब भन्दै कुरै गर्दै जाँदाखेरि चाहिँ उहाँलाई साह्रै राम्रो मन भएको, एम्पेथेटिक एकदमै भन्ने रहेछ। तर उहाँको के रहेछ भन्दाखेरि आफूलाई त्यति धेरै म सानो छु, म सानो छु, म सानो छु भनेको जस्तो महसुस गर्ने भनेपछि अरूतिरबाट चाहिँ आफ्नो इगो, आफ्नो आत्मविश्वासमा चाहिँ उहाँले काम नगरिसकेको भनेर मैले त्यही भनेर उहाँलाई त्यो भन्न ल गर्न ल भन्ने सुझाव दिएँ। अब उहाँकै इच्छा कुरा हो। अनि यो कुरा चाहिँ मलाई बाहिर किन लिएर आउनु पनि मन लाग्यो उहाँको स्वीकृति अनुसारले नै। यो त उहाँ जस्तो अरू जुनियर डक्टरहरू कतिजनाको समस्या कि यो छ नि, फार्मास्युटिकल औषधि कम्पनीहरूले कसरी हाम्रो स्वास्थ्यकर्मीहरूलाई सिधै र अथवा घुमाएर अथवा कसरी चाहिँ उनीहरूको डिसिजनलाई, निर्णयलाई इन्फ्लुएन्स गरिरहेको छ। यो औषधि लेख्ने, यो औषधि नलेख्ने, यहाँ रेफर गर्ने, यो गर्ने, त्यो गर्ने भन्ने कुराहरूमा औषधि मात्र होइन, कुनै एउटा इन्स्ट्रुमेन्ट भनौँ, नाकमुखमा लाउने क्रिम भनौँ अथवा हुन्छ नि, यो सबैजनाले तपाईँले एडभर्टाइज देख्नुहुन्छ नि, डक्टरले यो लगाऊ, त्यो लगाऊ, त्यो लगाऊ, उनीहरूले के भन्दैनन् भन्दाखेरि त्यो औषधिले शरीरमा गएर के फरक पार्छ। मानव सिम्पली एउटा मुखमा लाउने एउटा क्रिमले तपाईँको अन्डाकोषलाई नै, के अरे अन्डाकोषलाई, अन्डालाई नै, केटीहरूको त अझ अन्डा हुन्छ नि डिम्बाशयमा, डिम्बलाई नै कति फरक पार्छ। त्यो बच्चा चाहिँ नि जन्मिँदाखेरि केही विकार भएको, केही रूपमा चाहिँ नि विकासमा चाहिँ नि क्रममा चाहिँ केही अवरुद्ध भएको, केही कुरा भएको बच्चा जन्मिन सक्ने सम्भावना हुन्छ भन्ने कुरा के। यो कुराहरू चाहिँ मैले उहाँलाई त्यही कुरा सम्झाएँ। यो कुरा गर्दा गर्दै तपाईँले पनि च्यालेन्ज गर्न सक्नुहुन्छ कि यो कुराहरू। कोही डक्टरहरूकहाँ जाँदै हुनुहुन्छ, औषधि लेखिरहनु भएको छ भने यो औषधिको कम्पनीको रेपले तपाईँलाई के दिएको छ भनेर सोध्नुहोस् होइन। गाली गर्छ, हकार्छ, आफ्नो ठाउँमा छ, जेसुकै भनुन्, तर सबैले आफ्नो पेसा गरेको, सबैले आफ्नो पेसाको मर्यादाभित्र रहनुपर्छ भन्ने कुरा चाहिँ सम्झिनुपर्छ कि हामी आफैले एज अ कन्ज्युमर, हामी जो मान्छेले लिन्छौँ सेवा, त्यो मान्छेले नै हाम्रो अर्को मान्छेलाई एकाउन्टेबल बनाउनुपर्छ भन्ने कुरा। अब तपाईँले रक्सी खाएको डक्टरलाई देखाउन जानुहुन्छ बच्चा अथवा आफूलाई देखाउन जानुहुन्छ, कतिको विश्वास गर्नुहुन्छ? अब दिनभरि रक्सी नखा भनेर भने हुन्छ। अब यहीँ लाइभमा बस्ने डक्टरहरू पनि कतिजना चाहिँ नि रक्सी खानु यस्तो यस्तो हुन्छ, रक्सी खाएर चाहिँ लाइभमा बस्न आउनुहुन्छ होइन। अनि म चाहिँ नि हे भगवान् भन्छु के, भनेपछि तपाईँ त्यस्तो डक्टरलाई विश्वास गर्नुहुन्छ त? गर्नुहुन्न नि त। त्यो त एउटा मर्यादाभित्र रहनुपर्छ भन्ने कुरा चाहिँ नि सम्झिनुपर्छ र हामी सबैजनाले गर्नुपर्छ। अब यही भाइलाई पनि मैले सम्झाएँ, अब हेरौँ के हुन्छ। तपाईँहरू यो अवस्थामा हुनुभयो भने चाहिँ के गर्नुहुन्छ? सबैले पिउँछ नि, त्यही भएर मैले पिउनुपर्छ, फ्रीमा आएको हो भनेर भन्ठानिन्छ कि कहिले पनि फ्रीमा कसैले खाना खुवाउँदैन, फ्रीमा रक्सी कसैले खुवाउँदैन, यो कुरा सम्झिनु। फ्रीमा केही पनि हुँदैन संसारमा, संसारमा फ्रीमा केही पनि हुँदैन है, यो कुरा याद गर्नु न। अब बाआमाको फ्री भन्ठान्नु ल, बाआमाले फ्रीमा हुँदैन तपाईँ हुर्केर बढेर आफ्नो उनीहरूको रेस्पोन्सिबिलिटी हुर्केर जानुहुन्छ भनेर।